दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना र अर्थतन्त्रमा यहाँहरूलाई पुनः स्वागत छ। म कपिल खड्का। दर्शकवृन्द, हामी यहाँहरूमा निरन्तर प्रत्यक्ष रूपमा कोरोना र अर्थतन्त्रमा जोडिरहेका छौँ। कोरोनाले अर्थतन्त्रमा पारेको प्रभाव, अब कसरी अर्थतन्त्रलाई सुदृढ बनाउने, सबल तुल्याउने भन्ने विषय प्राथमिकतामा राखेर विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग हामी विचार विमर्श कुराकानी गरिरहेका छौँ। यहाँहरूको समस्यालाई पनि हामीले मुख्य प्राथमिकतामा राखेर यहाँ यो समाधानको प्रयास पनि निरन्तर जारी नै राखेका छौँ। दर्शकवृन्द, पछिल्लो समय कोरोना र कोरोनासँगै लकडाउन भएसँगै यति बेला किसानहरू मर्कामा परेको समस्या यहाँहरूमाझ हामीले राखिरहेका थियौँ। पछिल्लो समय यहाँलाई अवगतै छ, लकडाउनले बजार नपाएपछि किसानहरू चिन्तित त थिए, त्यसैमा देशका विभिन्न भूभागमा, देशका विभिन्न स्थानमा अमेरिकी फौजी किराको प्रकोपका कारण पनि किसानमा थप चिन्ता पैदा गरिदिएको छ। यसैमा हामीले यहाँहरूमाझ पछिल्लो समय कोरोना र कोरोना भएसँगै फौजी किराको आक्रमण र फौजी किराको आक्रमणलाई न्यूनीकरण गर्न किसानहरूले विषादी समेत नपाएको यो सन्दर्भ जोडिरहेका थियौँ। यहाँहरूमाझ हामीले पछिल्लो समय मझुवागढी नगरपालिका खोटाङमा यो व्यापक रूपमा फैलिएको अमेरिकी फौजी किराको न्यूनीकरण गर्न अब के गर्नुपर्छ भन्ने विषयलाई पनि हामीले प्राथमिकतामा राखेर यहाँहरूमाझ हामी आएका थियौँ। यसैमा दर्शकवृन्द, जसरी पछिल्लो समय कोरोनाको प्रकोप त छ, लकडाउनको त्रास, लकडाउनले निम्ताएको त्रास, बजारसम्म किसानका ती वस्तु उपजहरू नपुगेको समस्या यी त यथावत नै छन्, जसमा फौजी किराको प्रकोपले पनि थप चिन्ता पैदा गरिदिएको छ। यता किसानका खेती उपजहरू बजारसम्म आएका छैनन् भने फौजी किराका कारणले गर्दाखेरि भोलिको दिनमा भोकमरी निम्तेला कि भन्ने आकलन पनि गर्न थालिएको छ। दर्शकवृन्द, जसरी अब अहिले यति बेला मझुवागढी नगरपालिकाकै कुरा गर्नुपर्दा मझुवागढी नगरपालिका अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मकै जोन इकाइ भनेर पनि राखिएको छ। यसमा मकै जोन आयोजनाले चाहिँ कसरी यो फौजी किरा नियन्त्रणमा चाहिँ काम गरिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। मसँग प्रत्यक्ष रूपमा टेलिफोन मार्फत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन इकाइ खोटाङका प्रमुख जोडिनु भएको छ डाक्टर मणिरत्न अर्याल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, जसरी अब अहिले खोटाङमा पछिल्लो समय यो फौजी किराको प्रकोप व्यापक रूपमा फैलिएको अवस्था छ, यहाँहरूको इकाइले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना इकाइले चाहिँ अहिले कसरी चाहिँ यो समस्यालाई हेरिरहेको छ, औँलाइरहेको छ?
म थोरै हाम्रो आयोजनाको बारेमा जानकारी दिन चाहन्छु यहाँलाई। हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मकै जोन भनेर रहेको छ खोटाङमा।
हो।
यसको कार्यालय चाहिँ दिक्तेलमा रहेको छ। यसले अहिले हामीले यो प्रोजेक्ट अन्तर्गतको आयोजना भएको कारणले गर्दा हामी दुईवटा नगरपालिकामा मात्रै सीमित छ हाम्रो कार्यक्षेत्र चाहिँ। एउटा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको वडाहरू छ, अर्को चाहिँ हलेसी नगरपालिकाको वडाहरूमा रहेको छ हाम्रो।
हजुर हजुर।
अब तैपनि अब हामी प्राविधिक रूपमा उपस्थित भइसकेपछि अरू पनि सहयोग गर्नुपर्छ भनेर गरिराखेका छौँ। अहिले प्राथमिकता चाहिँ हामीले दुईवटा नगरपालिकालाई दिएर गरिराखेका छौँ। यसमा यो अब अहिले हामीले भन्नु पनि पर्छ, हामी कोरोनाबाट पीडित भइरहेको बेलामा हाम्रा किसानहरूले भर्खर लगाउनु भएको मकै बालीमा फेरि यो अमेरिकन फौजी किराले चाहिँ भर्खर आक्रमण गर्न सुरुवात गरेको अवस्था छ।
हजुर।
यसमा बेसिकली हामीले यो नगरपालिकाका प्राविधिक, हाम्रो प्राविधिक र कृषि ज्ञान केन्द्रका प्राविधिकहरूको एउटा टोलीले अनुगमन गर्न जाने बेलामा चाहिँ हामीले वडा नम्बर 1, 5, 1देखि 5सम्म, 7 र 15मा चाहिँ रूपाकोट दिक्तेलको वडाहरूमा देखिएको छ समस्या भने हलेसीको 9 र दिप्रुङ गाउँपालिकाको वडा नम्बर 1मा चाहिँ यसको समस्या देखिन थालेको अवस्था छ।
हजुर हजुर। हजुर।
अब यसको बारेमा कुरा गर्नुपर्दा के हो भने यो चाहिँ एकदमै नौलो किरा हो। 2076 सालमा मात्रै नेपालमा प्रवेश गरेको यो अमेरिकन फौजी किरा भन्ने चाहिँ।
हजुर हजुर।
त्यसले गर्दा अघिल्लो साल पनि हामीले चाहिँ यसको प्रकोप अलिअलि झेलेका थियौँ। त्यसलाई अलिअलि व्यवस्थापन गर्न कोसिस गर्दा गर्दै त्यति धेरै सकिएन। पहिलो भएको कारणले गर्दा नेपालको लागि नै नौलो थियो। सबै अब विज्ञ साथीहरू प्राविधिकहरूबाट यसको चाहिँ व्यवस्थापन कसरी हुन्छ भन्ने सोच्ने बेला थियो भने अहिले चाहिँ अब हामीले त्यसको लागि व्यवस्थापनको उपायहरू सुरु गर्दैछौँ। अब विषादीहरू वितरण गर्ने कार्यक्रममा हामी अगाडि बढ्दैछौँ।
जसरी अब यहाँले राख्नुभयो, पछिल्लो वर्षमा पनि यो समस्या आएको छ, आइपरेको थियो, अब अहिले पनि अचानक त आएको होइन, होइन? यसलाई व्यवस्थापन गर्न नसक्नु, जसरी अब हजुरको इकाइ छ होइन, मकै जोनकै अन्तर्गत यहाँहरूको काम यहाँले गरिरहनु भएको छ, यो व्यवस्थापन नहुनुको कारण के, मुख्य कारण के देख्नुहुन्छ?
हजुर,
किनकि पछिल्लो वर्ष पनि त यो देखा परेको थियो होइन?
यो चाहिँ कस्तो भने नेपालमा 76 सालमा मात्र पहिलोचोटि प्रवेश गरेको हुनाले अब अमेरिकन फौजी किरा नै हो कि होइन भन्ने कुरा यकिन गर्नलाई नै हामीलाई अघिल्लो वर्ष चाहिँ बल्ल यकिन गऱ्यौँ। हाम्रो नार्क छ, मन्त्रालय छ, त्यसपछि परियोजनाका सबै विज्ञ साथीहरू टोलीहरू लागेर सबै फिल्डमा अनुगमन गरिसकेपछि बल्ल पोहोर चाहिँ हामीले यो किरा चाहिँ अमेरिकन फौजी किरा हो भनेर आइडेन्टिफाई गर्ने र यसको व्यवस्थापन यो तरिकाले गर्न सकिन्छ भन्ने कुरा चाहिँ सेन्ट्रल लेभलबाट मात्र डिसाइड हुन सक्यो। त्यस कारणले गर्दा यो वर्ष हामी पहिलो वर्ष अब व्यवस्थापनको चरणमा छौँ।
हजुर हजुर हजुर
अब बेसिकली चाहिँ के भयो भन्दा यसको माटोमा पनि रहने, त्यसपछि यसलाई बिउ उपचार गरेर गर्दा पनि केही मात्रामा कन्ट्रोल गर्न सकिने अवस्था चाहिँ थियो।
हजुर हजुर
अब बिउ उपचार गर्नको लागि हामीले चाहिँ विषादीहरू सिफारिस गरेर गर्ने प्रयास गर्दा गर्दा ठ्याक्क कोरोनाको प्रकोप आयो। त्यसपछि हामी लकडाउनमा भएको कारणले गर्दा बिउ उपचार गरेर छर्न सिफारिस गर्न अथवा उहाँहरूलाई चाहिँ सहयोग गर्न सक्ने अवस्था रहेन। अलिकति छिटो पनि लगाउँछ फेरि हामी खोटाङको केसमा चाहिँ लगभग फागुनको अन्तिम साताबाट हामी मकै रोप्न सुरु गर्छौँ।
हजुर
त्यसले गर्दा अब यो पहिलो वर्ष हो, अब यसको अनुभवले हामी अर्को वर्षबाट चाहिँ अनिवार्य रूपमा बिउ उपचार गरेर लगाउने, त्यसो अरू जुन व्यवस्थापकीय पक्षहरू छन् त्यसलाई पनि ध्यान दिएर जान्छ र आगामी वर्ष चाहिँ निकै नै कन्ट्रोल गर्न सकिन्छ होला। यो वर्ष चाहिँ सुरुवाती अवस्थामा छ, तैपनि हामीले प्राविधिकहरू खटाएर विषादीहरू चाहिँ वितरण गरेर यसलाई कन्ट्रोल गर्ने, नियन्त्रण गर्ने प्रयास गर्दैछौँ।
हजुर। त्यहाँ चाहिँ परियोजना अन्तर्गत चाहिँ कति क्षेत्रफलमा चाहिँ मकै ओगटेको छ र अहिले क्षतिकै कुरा आकलन गर्ने हो भने चाहिँ यहाँले क्षतिको अन्दाज गर्नुभएको छ, आकलन गर्नुभएको छ आयोजनाले?
अब आयोजनाको हकमा मैले अघि नै भने हाम्रो चाहिँ अब दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको लगभग 10-11वटा वडाहरू मात्रै छ, हाम्रो 4-5वटा वडाहरूमा कार्यक्षेत्र छैन।
हजुर हजुर
त्यसै गरी हलेसीको पनि हामी 5वटा वडामा मात्रै हाम्रो कार्यक्षेत्र रहेको छ। तैपनि अब नगरपालिकाभित्र किसानको समस्या आइसकेपछि हामीले सम्बोधन गर्नुपर्छ भनेर समेट्ने कोसिस चाहिँ गर्दैछौँ र अब सँगै हामीसँग त स्थानीय निकायका नगरपालिकाका प्राविधिकहरू नगरपालिकाबाट पनि सहयोग मिलेको छ।
हजुर
त्यसै गरी कृषि विज्ञान केन्द्रले पनि सहयोग गर्दैछ। हामी यो तिनवटै निकायहरू मिलेर चाहिँ यसको आइडेन्टिफाई भइसकेको छ र यसको क्षतिको कुरा गर्नुपर्दा अब परियोजनाले ओगटेको क्षेत्रफलको हिसाबले हेर्दा हामी लगभग 1100-1200 हेक्टरमा चाहिँ मकै लगाएको अवस्था छ परियोजनाको मात्रै हकमा कुरा गर्दा।
हजुर हजुर
अब त्यसमध्ये अब अघि मैले भने यहाँलाई दिक्तेलको चाहिँ 1 देखि 5 नम्बर वडाका केही कृषकहरूकोमा देखिएको छ। त्यसै गरी 7 नम्बर वडा, 15 नम्बर वडा र हलेसीको 9 नम्बर वडा गरेर हामी लगभग 7-8वटा वडामा चाहिँ अहिले समस्या देखिएको छ।
हजुर हजुर
7-8वटा वडाको पनि अब एउटा वडामा त्यही 10-15 जना किसानहरूकोमा सुरुवाती चरणमा छ। त्यसै कारणले गर्दा अब अहिले लकडाउनको कारणले गर्दा जिल्लामा एभाइलेबल हुन सकेन विषादी। त्यसै कारणले गर्दा हामी यो तिनवटा निकायहरू मिलेर विराटनगरबाट जिल्ला प्रशासनको चाहिँ अनुमति लिएर हामीले उहाँहरूसँग सहकार्य गरेर विषादी मगाइसकेका छौँ।
हजुर हजुर अह
हिजो मात्रै हाम्रो अफिसमा अब जस जिल्लामा विषादी आइपुगेको छ विराटनगरबाट। अब आजबाट हामी वितरण गर्ने, छर्न लगाउने भन्ने थियो, तर हिजो र आज फेरि मौसममा अलिकति प्रतिकूल भयो, पानी परिरहेको छ रेगुलर, त्यसले गर्दा छर्न सकेको अवस्था छैन।
हजुर हजुर।
जस अब हामी किसानकोमा चाहिँ विषादीहरू पुर्याउँछौँ प्रशासनको अनुमति लिएर, अनि उहाँहरूले स्प्रे गरिसकेपछि यो सुरुको स्टेजमा चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ जस्तो लाग्छ।
यहाँले क्षतिको कुरा त राख्नुभयो, अब कुरा आउँछ क्षतिपूर्तिको होइन। अब जसरी यसले समस्या पैदा गरिरहेको छ, पछिल्लो चरणमा यहाँले अनुदानको पाटो पनि रहेको थियो होइन आयोजना अन्तर्गत, यो क्षतिपूर्तिको व्यवस्थापन चाहिँ अब कसरी हुन सक्छ?
हजुर, अब यसलाई क्षतिपूर्ति त अब हाम्रो प्राकृतिक विपत्ति जस्तो हो, ठ्याक्कै क्षतिपूर्ति भन्दा ठ्याक्कै अब यसको चाहिँ कसरी दिने भन्ने खालको चाहिँ छैन। अब हामीले यसैलाई यो क्षतिलाई न्यूनीकरण गर्नको लागि किसानलाई पनि मर्का नपरोस् र परियोजना अरू कार्यालयहरूको पनि उपस्थिति देखियोस् भन्नको लागि चाहिँ कृषि बिमालाई चाहिँ प्राथमिकता दिएका छौँ।
हजुर हो हो हो
बेसिकल्ली किसानहरूले चाहिँ यस्तो अब बालीनालीहरूको चाहिँ बिमा गरेर जानुभयो भने बिमाको प्रिमियम जुन तिर्नुपर्छ त्यसको 75% हामी अनुदान दिन्छौँ प्रिमियममै। उहाँहरूले 25% मात्रै प्रिमियमको पैसा हाल्नुभयो भने कृषि बिमा कम्पनीहरू जुन छन् उहाँहरूबाट चाहिँ यदि क्षति भएको अवस्थामा पूर्ण रूपमा चाहिँ मकै फेरि चाहिँ आउन सकेन, समस्या देखियो भने त्यसबाट चाहिँ बिमा कम्पनीहरू उहाँलाई क्षतिपूर्ति दिनुहुन्छ। अब अहिले तत्काल हामीले राहतको कार्यक्रम भनेको चाहिँ त्यस्तो त छैन।
हजुर हजुर
यदि त्यस्तो ह्याभक सिचुएसन भयो भने हामी मन्त्रालयसँग परियोजनाको हेड अफिससँग सम्पर्क गरेर क्षतिपूर्तिको लागि पनि के प्रयास नै गर्छौँ।
हजुर। पछिल्लो समय पनि यो विगतको कुरा गरेको मैले, विगतमा पनि अब पछिल्लो समयको अलिकति मल बिउ बिजनमा पनि केही हदसम्म अथवा बिउ बिजनमा पनि केही हदसम्म चाहिँ यहाँहरूले अथवा ज्ञान केन्द्रले चाहिँ किसानहरूलाई सहुलियतको रूपमा प्रदान गरिएको थियो, त्यस्ता के कार्यक्रम आउन सक्छ या सक्दैन भन्ने हिसाबमा, किनकि किसानको अलिकति जिज्ञासा र गुनासोहरू आइरहेका छन् होइन, त्यो हिसाबमा चाहिँ के हुन सक्ला?
हजुर, अब यो साललाई त अब हामी कोरोनाबाट पीडित भएको कारणले गर्दा अब अर्थ मन्त्रालयले हामीलाई विभिन्न शीर्षकको चाहिँ कार्यक्रम खर्च नगर्नु, बजेट खर्च नगर्नु भन्ने निर्देशन दिएको छ फर्स्ट फेजमा। त्यसले गर्दा चाहिँ अब त्यो शीर्षकबाट काम गर्न सक्ने अवस्था छैन।
हजुर।
अब अनुदानको हकमा चाहिँ हामीले लगाउने बेलामा नै बिउमा चाहिँ 50% अनुदान दिएर चाहिँ बिउ वितरण गरेको अवस्था छ। त्यसै गरी अब अहिले यो जुन फौजी किराको समस्या छ यसलाई चाहिँ हामी निःशुल्क रूपमा चाहिँ विषादीहरू चाहिँ वितरण गर्ने, उहाँहरूलाई स्प्रे गर्न लगाउने गरेर त्यो चाहिँ सपोर्ट गर्दैछौँ। अब त्यसबाहेक पनि थप अनुदानको केही जरुरी पऱ्यो उहाँहरूलाई बिचमा फेरि अब बाली नै अहिले नोक्सान भयो भने फेरि अब लगाउनलाई लेट हुन्छ, फेरि अर्को बालीलाई धक्का दिन्छ, मिल्दैन होइन। अब त्यसको अल्टरनेट के हुनसक्छ भनेर पछि सोच्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ हामीले बिउमा लगाउने बेलामा नै हामीले 50% अनुदानमा बिउ वितरण गरेका छौँ।
हजुर हजुर
र अर्को हामीले मार्केटिङमा सपोर्ट गर्न के गरेका छौँ भन्दा हामीले चाहिँ मूल बिउ वितरण गरेका छौँ, विशेष गरी परियोजनाको हकमा।
हजुर।
त्यो बिउबाट उत्पादन गरेको मकैलाई चाहिँ हामीले बिउको मूल्य दिएर अलिकति चलन चल्तीको भन्दा बढी मूल्य दिएर खरिद गर्ने र अर्को वर्ष अरू किसानहरूलाई वितरण गरिदिँदाखेरि उहाँहरूकै उत्पादनलाई पनि हामीले मार्केटिङमा सहजीकरण गरिदिँदा अझ सहज हुन्छ भन्ने लागेको छ।
जसरी फौजी किराले सङ्क्रमण बढाइरहेको अवस्थामा कसरी चाहिँ प्रधानमन्त्री कृषि आयोजना अन्तर्गत खोटाङको मकै जोनमा कार्यरत प्रमुखले हामीसँग कुराकानी गरिरहनु भएको थियो। हामी उहाँसँग फेरि पनि पुनः रूपमा जोडिने प्रयासमा छौँ। यति बेला जसरी अहिले किसानका ती वस्तु उपजले बजार नपाएका समस्याहरू आइरहँदा यो फौजी किराको प्रकोपले पनि सताइरहेको अवस्था छ। यसमा अब कसरी न्यूनीकरण गर्न सकिन्छ, के कस्ता राहतका प्याकेजहरू आउन सक्छन् भन्ने विषय पनि एउटा प्राथमिकतामा रहेको अवस्थामा यति बेला हामी निरन्तर प्रत्यक्ष रूपमा यहाँहरूमा जोडिरहेका छौँ। फौजी किराले मकैदेखि अरू अन्य बालीमा पारेको प्रभाव, यसको समाधान के हुन सक्छ, विशेष त फौजी किरा चिन्ह र पहिचान गर्न पनि अहिले किसानहरूलाई समस्या आइरहेको अवस्थामा कसरी फौजी किरालाई पहिचान गर्ने र यसको उचित व्यवस्थापन कसरी गर्ने भन्ने एउटा किसानको अन्यलता पनि कायमै रहेको छ र यो अन्यतालाई हटाउनको लागि हामी कसरी विज्ञहरूसँग पनि कुराकानी गरिरहेका छौँ। हामीसँग फेरि पनि प्रत्यक्ष रूपमा डाक्टर मणिरत्न अर्याल जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई फेरि पुनः स्वागत गरौँ। डाक्टर साहब, पुनः स्वागत छ।
हस्, धन्यवाद हजुर।
अब जसरी किसानहरूमा पनि एउटा अन्यलता छाएको छ यो फौजी किरालाई चाहिँ कसरी पहिचान गर्ने भन्ने विषयमा होइन, यहाँ आफै पनि जानकार हुनुहुन्छ, कसरी चाहिँ पहिचान गर्ने, कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने?
अब यसको मुख्य भनेको यसको चाहिँ अब लाइफ साइकलमा कुरा गर्दा यसको चारवटा स्टेज हुन्छ। एउटा अन्डा हुन्छ, त्यसपछि लार्भामा जान्छ, त्यसपछि प्युपा हुन्छ र वयस्क पुतलीको रूपमा हुन्छ। यसले मुख्यतया बालीलाई नोक्सान गर्ने अवस्था भनेको चाहिँ लार्भा अवस्थामा सबैभन्दा बढी नोक्सान गर्छ। अब लार्भाहरूलाई चिन्नको लागि चाहिँ के छ भन्दा यसको दुईटा आँखाको बिचमा चाहिँ वाइ सेपको एउटा आकार देखिन्छ, ठ्याक्क चिन्ह जस्तो देखिन्छ।
हजुर
त्यसरी पनि त्यो एउटा तरिकाले चिन्न सकिन्छ। यसको अनि शरीरको खण्डमा चाहिँ 8 देखि 10 खण्ड रहेको हुन्छ। त्यो शरीर हरियो कलरको हुन्छ, त्यसमा पहेँलो धर्साहरू 3-4 वटा धर्साहरू देखिएको हुन्छ, टाउकोदेखि पुच्छरसम्म देखिने गरेर। र त्यो विशेष गरी के हुन्छ भने हरियो कलरमा चाहिँ पहेँलो खालको रेसाहरू हुन्छ। त्यो दुईटा आँखाको बिचमा वाइ सेपको आकार देखिन्छ भने लास्टमा पछाडिको भागमा अन्तिममा चाहिँ चारवटा वर्गाकार सेपमा चाहिँ चारवटा काला थोप्लाहरू पनि हुन्छ कि लार्भाको।
हजुर हजुर
यस्तो खालको लार्भा देखियो भने यो चाहिँ अमेरिकन फौजी किरा हो भनेर हामी छुट्याउन सक्छौँ।
हजुर। अब अन्तिममा जाँदा जाँदै जसरी अब फौजी किराले चाहिँ अत्याधिक रूपमा मकै र अन्य बालीहरू पनि मन पराएको अवस्था छ होइन, सखाप नै बनाएको अवस्था छ।
हजुर,
अन्तिममा जाँदा जाँदै नेपालमा चाहिँ मकैमा अत्याधिक रूपमा देखिनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
अब विशेष गरी यो अमेरिकन फौजी किराले मन पराउने बाली भनेका चाहिँ थुप्रै छन्। सामान्यतया हामी चाहिँ यो काउली वर्ग, काउली बन्दाहरू अनि त्यसपछि यो बालीहरूमा बढी लाग्थ्यो। अहिले सँगसँगै यो चाहिँ मकैमा पनि रुचाउन थालेको छ। मकै एकदमै मन पराउँछ यसले, त्यसले गर्दा नेपालमा पनि प्रवेश गरेको छ र समस्या देखिएको छ।
हो हो।
यसले अरू बालीहरू जस्तै धान, गहुँ, कोदोमा पनि जान सक्छ, तर अरूको तुलनामा पात चाहिँ अलिकति पातको क्षेत्रफल अरू बालीको तुलनामा धान गहुँको तुलनामा मकैमा धेरै हुने भएको कारणले गर्दा यसले चाहिँ मकै बढी मन पराएको अवस्था छ।
हजुर हजुर।
र त्यसले गर्दा यसको नोक्सान चाहिँ कस्तो हुन्छ भन्दा यसले चाहिँ पातको हरियो भागहरू खाएर जाली मात्रै बाँकी राखिदिन्छ क्या, त्यस्तो अवस्था बनाइदिन्छ। अनि गुबोमा पनि खाएर गुबोको भित्र बसेर डाँठबाट भित्र पल परेर छिर्छ, अनि गुबो खाएर चाहिँ बाहिर काठको धुलो जस्तो चाहिँ विष्टहरू निकालेको हुन्छ, यसले दिशा निकालेको हुन्छ। र पातको तलपट्टि चाहिँ यसले अन्डा पारेर अन्डा चाहिँ लगभग 100-150 वटा अन्डाहरू पोको परेर रहेको हुन्छ पातको तलतिर।
हजुर हजुर।
त्यसै कारणले गर्दा यस्तो चिजहरू यसको लक्ष्य देखिएको हुन्छ, अहिले खाने नोक्सान गर्ने अवस्था। र यसलाई अब रोकथाम गर्न के गर्न सकिन्छ अथवा के उपाय अपनाउँदा चाहिँ कन्ट्रोल गर्न सकिन्छ भन्नको लागि हामीले व्यवस्थापनका 3-4 वटा उपायहरू चाहिँ सिफारिस गर्न सक्छौँ।
हजुर।
एउटा चाहिँ के हुन्छ भन्दा यसले मकैको जात मन पराउने भयो हुनाले मकै जस्तै देखिने अर्को नेपियर घाँस र डेस्मोडियम घाँस भन्ने पाइन्छ। त्यो मकैसँग चाहिँ अन्तर्बालीको रूपमा लगाइदियो भने त्यो चाहिँ त्यो घाँसको पातहरूमा भुल्ने त्यतातिर रमाउने हुँदा मकैलाई चाहिँ नोक्सान गर्दैन भन्ने अध्ययनबाट देखिएको छ।
अह
त्यसै कारणले म किसानहरूलाई के सिफारिस गर्छु भन्दा आगामी सालदेखि हामीले लगाउने बेलामा बारीको वरिपरि चाहिँ नेपियर घाँसहरू पनि लगाइदिने, डेस्मोडियम घाँसहरू लगायो भने त्यसबाट निस्किने बास्ना मन पराउँदैन यो फौजी किराले, त्यसले गर्दा त्यसको व्यवस्थापन गर्न सकिन्छ।
अह
त्यसपछि मकै मात्र नलाइकन मकैमा चाहिँ अरू मिश्रित बालीहरू फुलहरू लगाउन सकिन्छ, बोडीहरू लगाउन सकिन्छ, अरू कोसे बालीहरू पनि सँगसँगै लगाइदियो भने मकैमा त्यति क्षति पुर्याउँदैन, अरू बालीमा यो चाहिँ त्यतातिर पनि लाग्न सक्छ। र त्यसपछि किसानहरूले लगाउँदा चाहिँ के गर्नु पर्यो भन्दा बाली चाहिँ फरक फरक समयमा भन्दा पनि सबै किसानले ग्रुपमा समूहमा लगाउँदाखेरि एउटै समयमा लगाइयो भने पनि त्यति धेरै नोक्सान पुग्दैन।
अह
अनि लगाउने बेलामा सिजनभन्दा हप्ता 10 दिन कि त अगाडि कि त पछाडि, अझ पछाडि भन्दा पनि अझ अगाडि लाउन सकियो भने यसको व्यवस्थापन गर्न सकिन्छ। र अर्को यदि देखि नै सक्यो भने अर्को केमिकल व्यवस्थापन गर्नको लागि चाहिँ हामीले इमामेक्टिन बेन्जोइट भन्ने विषादी चाहिँ सिफारिस गर्न सक्छौँ।
हजुर
त्यो चाहिँ 1 ग्राम विषादी 2.5 लिटर पानीमा मिसाएर स्प्रे गरियो भने यसले पनि त्यसको कन्ट्रोल चाहिँ लार्भाहरू मर्छ र व्यवस्थापन गर्न सकिन्छ।
हजुर हजुर।
र अर्को वर्षदेखि हामीले बिउ उपचार पनि गर्ने, माटोमा पनि उपचार गर्ने र यो व्यवस्थापनको अरू विधिहरू जस्तै नेपियर घाँस, डेस्मोडियमहरू लगाउने, अरू मिश्रित बालीहरू लगाएर खेतीपाती गर्ने र बिउ उपचार गरेर गर्न सकियो भने यो चाहिँ देखिनै नदेखिने अवस्था सिर्जना गर्न सकियो भने अझ राम्रो हुन्छ भनेर हामी त्यसतर्फ चाहिँ प्रेरित गर्दैछौँ किसानहरूलाई। र अनिवार्य रूपमा उहाँहरू बिमामा गएर जोडिनु भयो भने यदि नोक्सान भइहाल्यो भने पनि त्यसको क्षतिपूर्ति उहाँहरूले बिमा कम्पनीबाट पाउनुहुन्छ, त्यसले उहाँहरूलाई ठुलो राहत मिल्छ भन्ने मेरो अनुरोध छ, विशेष अनुरोध छ।
हजुर। हस् डाक्टर साहब, यहाँको अमूल्य समय र यो भनाइको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शक उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मकै जोन खोटाङका प्रमुख डाक्टर मणिरत्न अर्याल। जसरी उहाँले अब अहिले किसानमा अन्यलता छाएको छ, यो फौजी किराको प्रकोपलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र न्यूनीकरणका माध्यमहरू के कस्ता हुन सक्छन् भन्ने अन्यलता छाएकोमा उहाँले एउटा प्रष्ट रूपमा विधि पनि दिएर जानुभयो। निपर घाँस र अन्य अरू घाँस यदि लगाइएको खण्डमा चाहिँ फौजी किराको प्रत्यक्ष असरबाट बच्न अथवा जोगिन सकिन्छ भन्ने उहाँको निष्कर्ष रहेको छ। जसरी अब यो फौजी किराकै प्रकोपकै कारणले गर्दाखेरि भोलिका दिनमा खाद्य सङ्कट नआउला भन्न सकिँदैन, यो आकलन पनि गर्न थालिएका छ र विभिन्न सङ्घ संस्थाहरूले पनि यो फौजी किराको प्रकोप र अन्य बालीमा चाहिँ नोक्सान हानि नोक्सानी बनाउने किराको प्रकोप जोगाउनकै लागि भनेर चाहिँ काम गर्दै आइरहेको अवस्थामा यति बेला आइपिएम प्रोग्रामले चाहिँ अहिले कसरी काम गरिरहेको छ, आइपिएम प्रोग्राम अन्तर्गत चाहिँ यो फौजी किरा अन्य अथवा अन्य बालीमा लाग्ने अन्य किराहरूको प्रकोपबाट जोगाउनको लागि के गर्नुपर्छ भन्ने विषयवस्तुमा रहेर मसँग कुराकानी गर्नको लागि यति बेला ललित शाह हुनुहुन्छ, जो आइपिएम प्रोग्राम कोअर्डिनेटरमा विगत लामो समयदेखि काम गर्दै आउनुभएको छ र उहाँले यस प्रोग्राम अन्तर्गत रहेर विभिन्न चाहिँ रोग प्रकोप र यो किराहरूसँग रहेर र कि यो न्यूनीकरण गर्नको लागि चाहिँ काम गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। ललितजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार सबैजनालाई।
हजुर
अब यो अमेरिकन फौजी किराको व्यवस्थापनको कुरा गर्नु पर्दाखेरि अब एउटै उपाय चाहिँ मात्रै प्रभावकारी नहुने भएकोले अब एउटा एकीकृत तरिकाले चाहिँ जानुपर्ने हुन्छ हामी, होइन।
हजुर
अब एकीकृत व्यवस्थापनका उपायहरूमा विभिन्न अब मकै रोप्दाखेरि नै अब विभिन्न एकीकृत तरिकाहरू चाहिँ अपनाउनु पर्ने हुन्छ, होइन। अब त्यसमा चाहिँ अब खेतबारीमा चाहिँ अब मकै उमेरदेखि नै नियमित रूपमा चाहिँ अनुगमन गरी कि किराको उपस्थिति र कति छ, होइन, त्यो कुराहरू चाहिँ आकलन गर्नुपर्ने हुन्छ।
हजुर
त्यसै गरी चाहिँ अब सकेसम्म अब अहिले मकैको सिजन पनि आइरहेछन्, अब एकैपटक चाहिँ अब रोप्नुपर्ने हुन्छ सबै अब कृषकहरूले, होइन। र यसमा चाहिँ अब सकेसम्म एकैपटक रोप्दाखेरि अब त्यो किराले चाहिँ अब एक महिनामै अब आफ्नो जीवनचक्र कम्प्लिट गर्ने भएकोले गर्दाखेरि त्यो किराले चाहिँ अब एकै विभिन्न अवस्थाको चाहिँ अब मकैहरूमा चाहिँ यसले आक्रमण गर्न सकिँदैन। र त्यसबाहेक पनि अब यो किराको प्रकोप कम गर्नको निम्ति चाहिँ हामीले चाहिँ अब सकेसम्म यो मकै बालीमा चाहिँ अब अन्तर्बालीको रूपमा कोसे बालीहरू चाहिँ लगाउन सक्छौँ यसमा।
अह अह
र त्यो सँगसँगै हामीले अब कहिलेकाहीँ अब धेरै मल पनि उत्पादन राखेर पनि हुँदैन, अब सकेसम्म सिफारिस गरेको मलहरू चाहिँ मल खादहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र रोप्नुभन्दा अगाडि हामीले अब सकेसम्म अब त्यो मकैको बिउलाई अब एउटा विषादी इमिडाक्लोप्रिड विषादी भन्ने छ, 48% को रूपमा चाहिँ एसएफमा चाहिँ पाउँछ र त्यो विषादीमा चाहिँ 4 मिलिमिटरको दरले चाहिँ बिउमा चाहिँ प्रति केजी बिउमा चाहिँ उपचार गऱ्यो भनेदेखि यो किराले चाहिँ लाग्नबाट चाहिँ 3 हप्तासम्म चाहिँ बिरुवा उम्रेपछि यो किरालाई चाहिँ बाट चाहिँ बचाउन सकिन्छ यसको आक्रमणबाट।
हजुर। अब जस्तो कि अब यो फौजी किराकै यसलाई न्यूनीकरण गर्नको लागि, यसलाई व्यवस्थापन गर्न विभिन्न अनुसन्धान विभिन्न चरणमा अनुसन्धानहरू पनि भएका छन्, तर पनि यो अझै पनि न्यूनीकरणमा आउन सकेको छैन। जस्तै कि विभिन्न देशहरूले पनि यसको आकलन गरेर चाहिँ अनुसन्धान गरेर चाहिँ यसलाई न्यूनीकरणको एउटा दायरामा लिएर आइसकेको अवस्था छ। नेपालको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ यहाँले?
अब नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि अब हामीले अब मात्रै यो फौजी किरा भनेको चाहिँ एउटा के अरे लेपिडोप्टेरा परिवारभित्र छ र हामीले अहिले काम गर्ने भनेको चाहिँ अब बायोलोजिकल कन्ट्रोल एउटा चाहिँ मुख्य एउटा चाहिँ अब व्यवस्थापनको विधिमा हुन सक्छ र यसको चाहिँ अब यो जैविक विधिमा चाहिँ अब विशेष त अब हामीले चाहिँ अब यो डिफ्रेन्ट किसिमको चाहिँ अब यो परजीवी किराहरू बारुलाहरू भन्छौँ होइन। नेपालमा ट्राइकोग्रामा भन्ने चाहिँ एउटा बारुला किरा छ, त्यो पनि अब भर्खरै नेपालमा चाहिँ नेपाल कृषि अनुसन्धानले वैज्ञानिकहरूले चाहिँ र हाम्रो रामपुर मकै बाली अनुसन्धान केन्द्रका वैज्ञानिकहरूले चाहिँ भर्खरै अब पत्ता छ यो चाहिँ ट्राइकोग्रामा र टिलोमिनस भन्ने परजीवी किरा छ र त्यसको चाहिँ अब त्यसको अहिले उत्पादनको लागि अहिले प्रयोगशालामा पनि अहिले कामहरू चाहिँ भइरहेछ।
हजुर हजुर। हजुर हजुर।
नेपाल कृषि अनुसन्धान कीट विज्ञान महाशाखा र मकै बाली अनुसन्धान केन्द्रमा रामपुरमा।
अह।
र त्यो सँगसँगै हामीले नेपालको सन्दर्भमा यदि सुरुवातकै अवस्थामा यदि यो मकैमा लागिसकेपछि सुरुवातकै अवस्थामा यो किरालाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि यो सही टाइममा चाहिँ हामीले चाहिँ उत्पादन के अरे उत्पादनबाट के अरे यसमा चाहिँ आक्रमण गर्नबाट चाहिँ बचाउन सक्छौँ।
यहाँले जसरी जैविक विधिको कुरा गर्नुभयो, जैविक विधि कतिको प्रभावकारी विधि हो कि विषादी नै एउटा अप्सन हुन सक्छ?
अब होइन, विषादी भनेको चाहिँ अब कुनै पनि किराको लागि चाहिँ विषादी भनेको चाहिँ अन्तिम विकल्पको रूपमा मात्रै हामीले चाहिँ अपनाउनु पर्ने हुन्छ। र जैविक विधिमा चाहिँ हामीले अब यो किरा मात्रै, यो फौजी किरा मात्रै नभइकन अब अरू किरालाई पनि हामीले चाहिँ अब सजिलै तरिकाले चाहिँ के अरे यसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ जैविक विधिबाट।
हजुर हजुर। अह।
र जैविक विधिमा चाहिँ अब एउटा चाहिँ अब परजीवी किराहरू चाहिँ छोडेर भयो होइन यसको मकै उसमा, र यो परजीवी किराले चाहिँ अब मैले अघि पनि भने लेपिडोप्टेरा समूहमा परिवारमा भित्र पर्ने अरू किराहरू पनि छन्। अब त्यो किरालाई पनि यसले फाइदा गर्छ, यो फौजी किरा मात्रै नभइकन अरू किरालाई पनि यसले फाइदा गर्छ, जसले गर्दाखेरि यो जैविक विधि चाहिँ एउटा चाहिँ व्यवस्थापनको लागि एउटा चाहिँ हुनसक्छ विधि।
अब जसरी यो मिसा जातको प्रविधिको किरा हो होइन, अब पछिल्लो विगतका दिनहरू अथवा विगतका वर्षको तुलनामा अत्याधिक रूपमा अहिले बढ्दो क्रम पनि जारी छ। अब यो किरा अथवा फौजी किराको प्रकोपकै अथवा अन्य किराको प्रकोपकै कारणले गर्दाखेरि भोलिको दिनमा खाद्य सङ्कटको हिसाबले कुरा गर्दाखेरि आउला नआउला के छ, के लाग्छ यहाँलाई?
अब मेरो अनुभवमा चाहिँ अब भोलिको दिनमा पक्कै पनि अब मकै बाली एउटा मुख्य भनौँ न दोस्रो मकै बाली चाहिँ दोस्रो अन्न बालीको रूपमा मानिन्छ होइन।
अह। हो हो।
र अहिले यो किराको अब क्षतिको कुरा गर्नु पर्दाखेरि अब एकदमै यो खाद्य सुरक्षा उसमा चाहिँ धेरै नै ठुलो प्रभाव पार्छ, किनभनेदेखि यो एक वर्ष जति हुन लाग्यो यो किरा चाहिँ नेपालमा पत्तो लागेको र पोहोर सालको क्षतिको आकलन गर्नु पर्दाखेरि अब पोहोर साल चाहिँ अब लगभग लगभग मकै चाहिँ अब के अरे उत्पादनको चाहिँ बिचतिर चाहिँ अब पत्तो लागेको थियो र त्यतिखेर चाहिँ धेरै किसान समक्ष चाहिँ यो किराको बारेमा त्यति धेरै जानकारी पनि थिएन, यसको व्यवस्थापनको विधि।
अह। हो।
र अहिले पनि नेपालको सन्दर्भमा यो विधिले काम गर्छ गर्दैन, किनभनेदेखि अन्तर्राष्ट्रिय रूपमा सिफारिस गरेका विधिहरू चाहिँ अहिले नेपालमा चाहिँ हामी अहिले
अह।
के अरे परीक्षणमै उसमै छौँ र अहिलेसम्म चाहिँ
यहाँ यहाँहरूको अध्ययनले चाहिँ नेपालका विशेष गरी कुन कुन भूभागमा अथवा कुन कुन क्षेत्रमा चाहिँ यो किराको प्रकोप बढेको देख्नुहुन्छ? जसरी पछिल्लो समय तराईका भूभाग त यसले सखाप नै पारेको अवस्था छ, अब बिस्तारै पहाडी भूभागमा पनि यो बढ्दो क्रममा छ। यहाँको अध्ययनले चाहिँ के बताइरहेको छ?
अब पक्कै पनि अब यो मकै बालीको सिजन पनि आउँदैछ मध्य पहाडमा र अहिले मकै रोप्ने सिजन पनि आउँदैछ र यदि यो किराले पक्कै पनि अब यो क्षति सुरुवातको अवस्थामा यसलाई नियन्त्रण गर्न सक्यो भनेदेखि अब हामीले चाहिँ अब यो किराबाट चाहिँ मुक्त पाउन सक्छौँ।
हजुर
तर सुरुवातमा यो किराको चाहिँ पहिलोदेखि तेस्रो इन्स्टार लार्भालाई हामीले चाहिँ मुख्य टार्गेट गरेर चाहिँ व्यवस्थापनका विधिहरू अपनाउनु पर्ने हुन्छ र पहिलोदेखि तेस्रो इन्स्टारलाई सबभन्दा क्षति पुर्याउने, बालीमा चाहिँ सबभन्दा धेरै क्षति पुर्याउने इन्स्टारको रूपमा मानिन्छ र यसलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्यौँ भनेदेखि हामीले चाहिँ केही हदसम्म चाहिँ मकै बालीलाई चाहिँ जोगाउन सक्छौँ।
हजुर
र पहिलोदेखि तेस्रो इन्स्टारको लागि हामीले चाहिँ अब निममा आधारित विषादीहरू, बीटी बेसिलस थुरिन्जेन्सिस विषादीहरू चाहिँ अब के अरे अल्टरनेटको रूपमा हप्तामा एक पटकको हिसाबले चाहिँ हामीले चाहिँ यसलाई छर्न सक्यौँ भनेदेखि अब कलिलो लार्भाहरूलाई चाहिँ हामीले चाहिँ यसलाई व्यवस्थापन गर्न सक्छौँ।
हजुर हजुर।
र त्यसबाहेक अब अन्तिम विकल्पको रूपमा चाहिँ रासायनिक चाहिँ अन्तिम विकल्पको रूपमा मात्रै हामी जान सक्छौँ।
यो नेपाल
तर कहिलेकाहीँ अब यो किराहरू चाहिँ एकदम खन्चुवा स्वभावको भएकोले गर्दाखेरि रासायनिक विषादी त हामीले प्रयोग गर्दा पनि अब पछि गएर चाहिँ यसले चाहिँ यो रेसिस्टान्स डेभलप गर्छ। त्यसले गर्दाखेरि सुरुवात अवस्थादेखि नै हामीले चाहिँ जैविक र एउटा
सकेसम्म जैविक विषादी प्रयोग गरौँ, त्यसलाई नै प्रोत्साहन दिउँ भन्ने यहाँको भनाइरह्यो होइन।
हजुर
अब यो फौजी किराको पनि अब विशेषतया नेपालको हावापानी अथवा नेपालको मौसम अथवा फौजी किरा र मौसमको यो समन्वय कस्तो रहन्छ? जस्तो अब नेपालको हावापानीमा अलि मन पराउने हो फौजी किराले यहाँको?
एकदमै एकदमै भनेदेखि 10 डिग्री सेल्सियसभन्दा मुनि भयो भनेदेखि अब नेपालको सन्दर्भमा के अरे अन्तर्राष्ट्रियको उसमा चाहिँ के भन्दाखेरि अब 10 डिग्री सेल्सियसभन्दा मुनि छ भनेदेखि यो किराले चाहिँ खासै त्यति राम्रो यसले आफ्नो जनसङ्ख्या बढाउन सक्दैन।
हजुर
तर हामीले अब यो वर्ष जब नेपालमा के अरे पत्तो लगाइसकेपछि इभन जाडो महिनामा पनि हामीले चाहिँ अब नवलपरासीतिर हामी आफै पनि हाम्रो विभिन्न वैज्ञानिकहरूसँग पनि गएको थियौँ, रामपुर मकै बाली अनुसन्धान केन्द्रको वैज्ञानिकहरूसँगै, र त्यतिखेर पनि जाडोयाममा 5 देखि 10 डिग्री सेल्सियस थियो, त्यतिखेर पनि यो किराको सक्रियता चाहिँ धेरै नै देखिएको थियो।
हजुर हजुर
र जसले गर्दाखेरि के बुझिन्छ भने अब नेपालको सन्दर्भमा अब यो वातावरण चाहिँ एकदमै अनुकूल रहेको छ, यो किराको सङ्ख्या एकदमै वृद्धि छोटो समयमा चाहिँ अब यसलाई समयमै यदि नियन्त्रणका उपायहरू चाहिँ अपनाउन सकिएन भनेदेखि एकदमै महामारीको रूपमा जसरी अहिले कोरोना जसरी महामारीको रूपमा चाहिँ आएको छ, त्यसै मकै बालीको रूपमा चाहिँ अब यो एउटा चाहिँ कोरोनाकै स्वरूप चाहिँ हुनसक्छ मकै बाली उत्पादन गर्ने किसानहरूको लागि।
हजुर हजुर कोरोना र कोरोना भएसँगै लकडाउनले गर्दा अहिले किसानका उपजहरू बजारसम्म आइरहेको अवस्था छैन होइन, किसानले बजार पाएको अवस्था पनि छैन। यसैमा अब यहाँले भन्नुभयो फौजी किराको महामारी पनि किसानले भोग्नु परेको अवस्था छ। फौजी किराको कुरै गरिरहँदाखेरि पछिल्लो समय गवारो किराको पनि समस्या आएको छ होइन, यो कसरी पहिचान गर्ने, यहाँलाई केही जानकारी छ यस विषयमा?
अब गवारो किरा भन्ने बित्तिकै अब हामीले पहिलादेखि नै मकै बालीमा गवारो किरा हामीले काइलोपार्टेलस भनेर चाहिँ चिन्छौँ। र यसो हेर्ने हो भनेदेखि अब परिवार यो काइलोपार्टेलसको र फल आर्मीको एउटै परिवारभित्र पर्छ, यसको जात चाहिँ फरक छ होइन, विभिन्न जात चाहिँ फरक छ, तर परिवार एउटै परिवारभित्र पर्ने भएकोले गर्दाखेरि मैले अघि पनि कुरा गरेँ, जुन अब फल आर्मियमलाई जुन सिफारिस गरेको विषादीहरू छ, अब जैविकमा म कुरा गर्छु, अब जसरी चाहिँ हामीले त्यही फल आर्मियमको लागि मैले परजीवीको कुरा गरेको थिएँ, परजीवी अब जैविक विषादीहरूको कुरा गरेको थिएँ, त्यही विषादीहरू चाहिँ रिकमेन्ड गरेको विषादीहरू पनि यो चाहिँ के अरे गवारो मकैको गवारोको रूपमा लागि पनि यसले चाहिँ के अरे काम गर्न सक्छ।
हजुर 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 हो हजुर। अब अन्तिममा जाँदा जाँदै यहाँले जैविक विषादीको अथवा जैविक कुराहरूमा ध्यान दिनुपर्छ भन्ने कुरा त यहाँले राख्नु नै भयो होइन। अब विषादी नै एकमात्र विकल्प हो या अथवा विषादी प्रयोग गर्दाखेरि पनि विशेष गरी हामीले जथाभावी विषादीको प्रयोग गरेकै कारणले गर्दाखेरि यता किरा पनि मर्दैन र यता उत्पादन पनि राम्रोसँग लिन नसक्ने र उत्पादन लिएको खण्डमा पनि त्यसले दीर्घकालीन असरहरू गर्ने यो समस्याहरू विगतमा पनि देखिएका छन् होइन।
हजुर,
यहाँले चाहिँ के सुझाव दिन चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
हजुर, मैले अब यहाँको नेपालको कृषकलाई मैले के सुझाव दिन चाहन्छु भने अब रासायनिक विषादी नै एउटा विकल्प हो कुनै पनि किरा व्यवस्थापनको लागि भन्ने होइन।
हजुर
अब किनभने अब जैविक विषादीमा हामीले एउटा एकीकृत तरिकाले चाहिँ अब एकीकृत तरिका नै अपनाउनु पर्ने हुन्छ र एकीकृत व्यवस्थापनका विधिहरूमध्येमा चाहिँ अब जैविक पनि एउटा मुख्य हुनसक्छ र जैविक विषादी चाहिँ हामीले गर्न सक्यौँ भनेदेखि भोलिको दिनमा कुनै पनि किराले चाहिँ आफ्नो के अरे त्यो सम्बन्धित बालीमा चाहिँ के अरे रेसिस्टान्स डेभलप गर्दैनन्। र त्यति मात्र नभइकन रासायनिक विषादीले अब तपाईँले सुन्नुभयो होला, अब विभिन्न के अरे उसमा चाहिँ के अरे मान्छेहरूमा चाहिँ अब विभिन्न किसिमका रोगहरू पनि अहिले बढ्दै गइरहेछ र जसले गर्दाखेरि अब जैविक विषादी मात्रै किराहरूले पनि आफ्नो के अरे क्षमता चाहिँ त्यो किरा पचाउन सक्ने, त्यो विषादी पचाउन सक्ने क्षमता चाहिँ बढाउँदैछन्, जसले गर्दाखेरि भोलिको दिनमा पैसाको नाप आर्थिक हिसाबले मात्रै नाश हुन्छ।
हजुर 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 हजुर
र यदि अन्तिम विकल्पमा धेरै नै अब भयो भनेदेखि त्यसलाई चाहिँ हामी त्यहाँबाट अन्तिम विकल्पमा चाहिँ रासायनिकतिर जानुपर्ने। तर मैले किसानहरूलाई के भन्छु भनेदेखि सुरुवात अवस्थादेखि नै हामीले चाहिँ एउटा जैविक तरिकाबाट चाहिँ अब विभिन्न निम बेसमा छ, बिटी छ, अनि बिटीको चाहिँ प्रभावकारी उपाय हुनसक्छ। बिटी भनेको ब्याक्टेरिया हो र घाम लागेको बेला चाहिँ हामी त्यो छर्नु हुँदैन।
अह
यो बिटी भनेको चाहिँ अब घाम बेला चाहिँ यसले खासै अब त्यति धेरै काम गर्दैनन्।
हजुर हजुर
अब चर्को घाम लागेको बेला चाहिँ बिटीले चाहिँ काम गर्दैनन्। यो चाहिँ बिटी र निम चाहिँ सुरुवातको अवस्थामा हामीले युज गरेर प्रयोग गरेर गर्न सक्यो भनेदेखि किरालाई चाहिँ अब यसको जनसङ्ख्या अब छोटो समयमा चाहिँ धेरै जनसङ्ख्या चाहिँ बढाउनुबाट रोक्छ र यसको अब त्यसबाहेक हामीले चाहिँ अब अरू अब जुन के अरे सबैजना एक कृषकहरूले चाहिँ रोक्नुभन्दा अगाडि यसले यो विषाद मकै बिउलाई चाहिँ इमिडाक्लोप्रिड विषादी भएको उसमा चाहिँ सिडलाई चाहिँ ट्रिटमेन्ट गर्न सक्यो भनेदेखि यसले कम्तीमा बिउ के अरे मकै उम्रेपछि 21 दिनसम्म यसले चाहिँ सुरक्षा राख्छ, जसले गर्दाखेरि किरा लाग्ने बित्तिकै अब व्यवस्थापनका विधिहरू किसानहरूले चाहिँ अपनाउन सक्छ र जसले गर्दाखेरि अब रासायनिक विषादी नै प्रयोग गर्नुहोस् म भन्दिनँ, पहिलो चाहिँ अब एकीकृत तरिकाले चाहिँ गर्नुहोस्।
हस् हस् ललितजी, हस् ललितजी, आफ्नो महत्त्वपूर्ण भनाइको लागि धन्यवाद।
हस् हस्, धन्यवाद, thank you है त।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ललित शाह, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्गठन अन्तर्गत आइपिएम प्रोग्रामका कोअर्डिनेटर। र जसरी उहाँले भन्दै हुनुहुन्थ्यो रासायनिक विषादीभन्दा जैविक विषादीमा हामीले ध्यान दिन जरुरी छ र यदि हामीले सकेसम्म रासायनिक विषादी यदि जाने हो भने, रासायनिक विषादीमा यदि प्रवेश गर्ने हो भने पनि उचित तौर तरिकालेबाट मात्र हामीले रासायनिक विषादीको चाहिँ प्रयोग गर्नुपर्छ भन्ने उहाँले एउटा सन्देश दिएर जानुभयो। वास्तवमै अब यस्तो किसिमको प्रकोप, यस्तो किसिमका चाहिँ महामारी आइरहँदाखेरि किसानका बाली खेतीमा यस्तो समस्या आइपर्दा किसानमा पनि एउटा अन्यलता नछाउने कुरा भएन। जसरी किसानहरू यति बेला लकडाउनकै शास्तिमा खेपिरहेर कुन विषादी अथवा कुन औषधि छर्कने अथवा कुन औषधि चाहिँ यस्तो किसिमको किरा अथवा रोग अथवा प्रकोपमा प्रयोग हुन्छ भन्ने विषय पनि किसानहरू जानकारी नहुन सक्छन्। यसैमा एउटा सरकारको कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत पर्ने एउटा संस्था जसले चाहिँ विषादी र विषादी व्यवस्थापन गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र किसान दाजुभाइलाई पनि यसमा सहयोग हुन सक्छ। मसँग यति बेला प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत रामकृष्ण सुवेदी प्रत्यक्ष रूपमा टेलिफोन मार्फत जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रामकृष्णजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
रामजी, जसरी अब अहिले हामी लकडाउनको शास्ति अथवा लकडाउन खेपिएर बसिरहेका छौँ, हुन पनि आफ्नै लागि हो, एउटा परजीवी कोभिड-19को सङ्क्रमणबाट जोगिन भनेर हामी यसरी बसिरहेको अवस्थामा, तर हाम्रै खेतीबालीमा चाहिँ एउटा सङ्क्रमण फैलिएको छ अमेरिकी फौजी किराको।
हजुर हजुर हजुर।
यो अमेरिकी फौजी किरालाई व्यवस्थापन गर्नको लागि कस्तो किसिमको विषादी महत्त्वपूर्ण हुन्छ?
सबभन्दा पहिले त के कुरो बुझ्नु पर्यो भने विषादी नै सबै चिज हो भन्ने कुरो हामीले एकदम मनमा राख्नु भएन, होइन? यो किरो चाहिँ विषादीले मात्रै व्यवस्थापन गर्न सकिन्छ भनेर सोचियो भने हाम्रो समस्या झन् बढेर जान्छ।
हजुर हजुर अह
हामीले एउटा टेक्निकल कमिटीले एउटा के के विषादीहरू सिफारिस गर्न सकिन्छ र के के प्रविधिहरू किसानलाई पुर्याउनु पर्छ भनेर मोटामोटी निर्णय गरिसकेका छ होइन।
हजुर हजुर।
त्यो टेक्निकल कमिटीले एउटा आइपिएम चाहिँ बनाएको छ, यो यो विधिहरू अप्नाउनु पर्छ भनेर प्रोटोकलै तयार गरेको छ। त्यसले गर्दाखेरि अब हामीले धेरै कडा विषादीहरू प्रयोग गर्न थालियो भने हरेक वर्ष यो समस्या झन् जटिल भएर जान्छ। हामीले अहिलेदेखि त्यो कुरो सोचेनौँ भने हामीलाई हाम्रो सबभन्दा मकै सबभन्दा महत्त्वपूर्ण बाली हो र हामीले मकैलाई नै त्यसरी व्यवस्थापन गर्न चुक्यौँ भने चाहिँ पछि गएर हाम्रो लागि ठुलो समस्या हुन देखिन्छ।
हजुर।
त्यो भएर पनि हामीले चाहिँ कडा विषादीहरूलाई सकेसम्म प्रयोग नगरौँ है भनेर अनुरोध गरिराखेका छौँ। बजारमा पाइने 4-5 थरीका विषादीहरूलाई हामीले सिफारिस गरेका छौँ होइन।
हजुर।
सुरुको अवस्थामा यदि सुरुकै अवस्थामा छ, किराहरू साना छन्, मसिना छन् भने त्यो अवस्थामा चाहिँ निमजन्य विषादीले नै काम गर्छ राम्रोसँग है।
हजुर।
निमजन्य विषादी एजिडारिक्टिनको नाममा चाहिँ धेरै खालका निमजन्य विषादीहरू पाइन्छन्। ती विषादीहरू 1500 ppm को जुन मात्रामा LD50 त्यो मात्रा भएको विषादी चाहिँ 5 ml प्रति लिटरको दरले सुरुकै अवस्थामा छरियो भने यो किरो चाहिँ बढेर जान पाउँदैन होइन। अब हजुर
अब यहाँले बताउनु भयो कि रासायनिक विषादी नै सबै थोक होइन, हामीले विषादीमा लाई अथवा विषादीलाई प्रायोरिटीमा राखेर चाहिँ काम गर्नुहुन्न भन्ने एउटा यहाँको धारणा रह्यो।
हजुर
तर पनि पछिल्लो समय अब मैले फौजी किराको मात्र कुरा गरिनँ, अरू बालीमा पनि अथवा अरू बाली संरक्षण गर्नको लागि पनि किसानहरूले व्यापक विषादीकै प्रयोग गरेको खबरहरू पनि आएका छन्, हामीले देख्नमा नि पाएका छौँ, सुन्नमा नि आएको छ होइन।
हजुर हजुर।
अब यहाँहरूको संस्था छ, यो न्यूनीकरण नहुनुको कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
एउटा कुरो त कस्तो हुन्छ भने पहिलो कुरो कृषकहरूलाई चाहिँ हुन त अब जानकारी नदिएको भन्न पनि मिल्दैन होइन, दिइ पनि राखिया छ, हामीले त्यो जानकारी गराइ पनि राखेका छौँ। तर पनि सबैको शिक्षाको लेभल एउटै हुँदैन, बुझाइ एउटै हुँदैन। कतिको चाहिँ चाँडै नै यसले चाहिँ सबै किरा मारिदिए हुन्थ्यो भन्ने किसिमको सोचाइ हुन्छ। त्यो भएको कारणले पनि कृषकहरूलाई पूर्ण रूपमा हामीले बुझाउन नसकेको कारणले हो यो होइन।
हजुर।
हामीले उहाँहरूलाई बुझाउन सक्ने हो भने त त्यो कडा विषादी त उहाँहरूले प्रयोग गर्नु नि थिएन। एउटा सामान्य विषादीले हुने ठाउँमा पनि उहाँहरूले चाहिँ सबै रोग किरालाई चाहिँ यसले कडा विषादीले कन्ट्रोल गर्छ भन्ने सोचाइ भइदिनको कारणले यो हुन गएको हो। हामी कहाँ कडा विषादी नभएर अरू नरम हामीलाई क्षति नगर्ने, हामीलाई सुरक्षित हुने खालका विषादीहरू पनि हामी कहाँ नयाँ जेनेरेसनका विषादी आइरहेका छन् होइन।
हजुर हजुर।
तर ती पुराना विषादीहरूभन्दा अलिकति महँगा भएको कारणले पनि कृषकले त्यसलाई झट्ट प्रयोग गर्न चाहिँ सकिरहेको देखिन्न।
हजुर हजुर।
अब अहिले हामीलाई अलिक सुरक्षित भएका अरू तरकारीहरूमा, अरू फलफुलहरूमा लगायत यो मकैमा पनि हामीले सुरक्षित विषादीहरूलाई सिफारिस गरेका छौँ होइन। ती सुरक्षित विषादीहरू अरूभन्दा केही महँगा छन्।
हजुर हजुर।
त्यो महँगा भएको कारणले चाहिँ होइन यी कडा कडा विषादीले काम गरिहाल्छन् भन्ने किसिमले किसानहरूले बुझ्दिनाले यो समस्या आएको हो।
अब यो रासायनिक विषादीकै जथाभावी प्रयोगकै कारणले गर्दाखेरि यी किराहरूले चाहिँ त्यो विषादीलाई जितेर नमरेका त होइनन्, एउटा आकलन पनि यो गर्न थालिएको छ नि।
सामान्य एकदमै एकदमै त्यही हामी त्यहीमा डराइरहेको कारणै त्यही हो। हामीले उहाँहरूलाई सूचना दिन खोजेको कारणै त्यही हो। कडाभन्दा कडा विषादी प्रयोग गर्दै जाँदाखेरि त्यो प्रकृतिमै भएका ती किरालाई मार्ने जीव पनि मर्दै जाने, त्यो किराले सहने क्षमता विकास गर्दै जाने, जसले गर्दाखेरि हामीलाई त्योभन्दा कडा विषादी नआएपछि के गर्ने त?
हजुर।
अब त्यो समस्या त झन् बढ्दै जाने हो।
हजुर हजुर।
त्यो भएकोले पनि हामीले उहाँहरूलाई चाहिँ सकेसम्म कडा विषादी प्रयोग नगरौँ, यी हामीले सिफारिस गरेका विषादी मात्रै प्रयोग गरौँ भनेर हामीले जोड गर्नुको कारण पनि त्यो हो। अब सामान्यतया हेर्ने हो भने बिउ लगाउने बेलादेखि नै हामी अलिकति सजग भइदिने, बिउ उपचार गर्ने, त्यसपछि मलखादको व्यवस्थापन, सिँचाइको व्यवस्थापन, लगाउने तरिका, यी विभिन्न चिजले पनि रोग किरालाई कम गर्दै जान्छ होइन।
हजुर। हजुर।
त्यसपछि गएर सुरुकै अवस्थामा किसानहरूले अलिकति खेतबारी हेर्दै जाने, ठ्याक्क सुरुकै अवस्थामा देखेपछि नरम विषादीले पनि ती किराहरू मर्छन्। तर हाम्रो भइदियो के भने एकैचोटि किराले नोक्सानी गरिसकेपछि मात्रै त्यसपछि बल्ल त्यसको खोजी गर्न थाल्ने, त्यो भएको कारणले पनि हामीलाई चाहिँ कडा विषादीतिर किसानहरू गएको जस्तो लाग्छ।
हजुर।
सुरुकै अवस्थामा उहाँहरूले अलिकति आफ्नो बाली हो, नियमित रूपमा हरेक दिन त्यो किराको अवलोकन गर्ने, त्यसपछि देखिँदा साथै हामीले त्यसलाई चाहिँ नरम विषादीले अलिकति खतरनाक नभएका विषादीहरू प्रयोग गरेर सुरुवात गरियो भने हाम्रो व्यवस्थापन चाहिँ राम्रो भएर जान्छ।
हजुर। हजुर। अब यहाँले अब जसरी विषादीको पनि विभिन्न क्याटेगोरी छ र विषादी पनि यसरी प्रयोग गर्ने भन्ने कुरा त यहाँले राख्नु नै भयो होइन।
अब हजुर हजुर,
मैले फेरि पनि अमेरिकी फौजी किराकै सन्दर्भलाई जोड्न चाहे, यो अमेरिकी फौजी किराको प्रकृति चाहिँ कस्तो हुँदो रहेछ?
यस्तो छ यो किरो, यस्तो खालको फौजी किरो हामी कहाँ नभएको होइन, अरू खालका फौजी किराहरू पनि हामी कहाँ छन् है।
अरू पनि छन् हो।
धानमा लाग्ने फौजी किरो पनि लागिरहेको छ, मकैमा लाग्ने अर्को फौजी किरो पनि लागिरहेको छ। ती फौजी किराहरू अब हाम्रा रैथाने भइसके है।
हजुर।
तिनीहरूसँग लड्ने, त्यो किरोहरूलाई व्यवस्थापन गर्ने मित्रजीवहरू हामी कहाँ छन्। कहिलेकाहीँ मात्रै आउटब्रेक भएर हामीलाई दुःख दिन्छ, तर त्यो जेनरल रूपमा अलिअलि रूपमा सबै ठाउँ भइराखेको देखिन्छ। तर यो किरो कस्तो भइदियो भने नयाँ भयो, नयाँ भएको कारणले त्यसलाई व्यवस्थापन गर्ने प्राकृतिक जुन अरू जीवहरू हुन्छन् ती जीवहरू अझै भ्याउ पाइसकेका छैनन्, ती जीवहरूको व्यवस्थापन भइसकेका छैन।
हजुर।
त्यसले गर्दाखेरि यसले 1-2 वर्ष हामीलाई निकै नै दुःख दिने देखिन्छ।
हजुर।
यसको एउटा कारण के हो भने यसको नेचर कस्तो छ भने एकदम टाढा टाढा उडेर जान्छ है।
हजुर।
यो उडेर फुल पार्न पर्यो भने एक ठाउँमा यसको यो प्युपाबाट माउ बन्यो, माउ बनिसकेपछि अर्को ठाउँमा यसले फुल पार्नको लागि चाहिँ त्यही ठाउँ रोज्दैन, उडेर अर्को ठाउँ जान्छ है।
हजुर। हजुर।
त्यसले गर्दाखेरि एकदम छिटो छिटो फैलिने खालको टाइपको किरो छ यो। र एकैचोटि धेरै फुल पार्ने होइन, 1500 2000 फुल पार्छ एउटा पुतलीले भने यो 1500 2000 एउटा पुतलीबाट बनेपछि त्यसको जेनेरेसन मकै बालीभित्र नै एक महिनामा एउटा जेनेरेसन पुरा हुन्छ यसको।
हजुर। हजुर।
भनेपछि एउटै सिजनमा पनि 3-4 जेनेरेसन चाहिँ यसले तयार गर्न सक्ने भयो। त्यो भएको कारणले यसको फौजीको रूपमा यसको डेभलप भएकोले अरू किराभन्दा अलिक खतरनाक चाहिँ देखिएको छ यो कुरो।
हजुर। हजुर। हजुर।
हजुर, अब हजुर
अब अहिले त प्राय किसानहरूले रासायनिक विषादी नै प्रयोग गरेको अवस्था छ होइन रामजी?
हजुर एकदमै
अब विभिन्न दूरदराजमा पनि किसानहरू फैलिएको अवस्थामा जसरी अब सरकारले अत्यावश्यक औषधि पसलदेखि अरू ढुवानीका खाद्यका पसलहरू खोल्नको लागि भनेर चाहिँ एउटा बाटो खुला गरिदिएको अवस्थामा पनि कतिपय ठाउँमा अथवा दूर दराजमा चाहिँ एग्रोभेटहरू सञ्चालनमा आएको अवस्था छैन, औषधि पसलहरू आएको अवस्था सञ्चालनमा आएको अवस्था छैन।
छैन, गाह्रो छ। हजुर
अब यसमा चाहिँ नियमन अथवा यसमा चाहिँ अलिकति अनुगमन नहुनुको कारण के देख्नुहुन्छ?
हजुर
लकडाउन त छ, त्रास अथवा सङ्क्रमणको जोखिम त सबैलाई छ, तर यो पनि त एउटा अति आवश्यक वस्तुमा पर्न जान्छ नि होइन र?
एकदमै पर्नु जाने छ। त्यही भएको कारणले अहिले कृषि मन्त्रालयले पनि यस्ता खालका कृषकलाई चाहिने अति आवश्यक सामग्रीहरूलाई चाहिँ व्यवस्थापन गर्न यी पसलहरू, सामग्रीहरूका पसलहरू खुल्नुपर्छ भन्ने किसिमको निर्णय पनि गरेका छ। त्यही किसिमले जिल्ला जिल्लामा त्यो किसिमले प्रदेश र स्थानीय तहमा चाहिँ सर्कुलर पनि भएको छ। र अर्को चिज हामीले के गरेका छौँ भने हाम्रो एग्रोभेटको पनि एउटा एसोसिएसन छ है।
ओहो।
त्यो एग्रोभेटको एसोसिएसनलाई हामीले परिपत्र गरेका छौँ कि यी अहिले अमेरिकन फौजी किरो चाहिँ चारैतिर फैलिने सम्भावना धेरै छ।
ए।
त्यसले गर्दाखेरि हामीले सिफारिस गरेका विषादीहरू सबै ठाउँमा सबै एग्रोभेटमा पुग्ने व्यवस्थापन, किनभने सप्लाई गर्ने पनि उहाँहरू नै हो, खरिद गरेर ल्याउने पनि उहाँहरू नै हो, बिक्री गर्ने पनि उहाँहरू नै हो होइन। उहाँहरू अलिकति एक्टिभ नहुने हो भने त हामीले मात्रै कराएर पनि गर्नु त सकिन्न, तिनलाई कारवाही गरेर पछि त कारवाही गरौँला रे, तर त्योभन्दा अगाडि त हाम्रो मकै गइसक्छ होइन।
अह। हजुर।
त्यसले गर्दाखेरि उहाँहरूलाई सचेत बनाउने हिसाबले ल यो सर्कुलर सबै एग्रोभेटहरूलाई जानकारी गराउनु पर्यो र यसको सप्लाई कसरी सक्नुहुन्छ, सबै ठाउँमा सबै जिल्लामा पुग्नु पर्यो है भनेर परिपत्र पनि गरिसकेका छौँ। हामीले सिफारिस गरेका जुन जुन विषादीहरू छन् ती सिफारिस अनिवार्य रूपमा पुर्याउनु पर्यो भनेर सप्लायर्सहरूलाई यो कुरोको जानकारी गराउनु पर्यो भनेर त्यो एग्रोभेटको एसोसिएसनलाई हामीले जानकारी गरेका छौँ। अब अहिले हामी नै मोनिटरिङमा जाने भन्ने सम्भावना त न्यून छ होइन अहिलेको अवस्थामा, तर पनि हाम्रो लिङ्कले कहाँसम्म गर्न सकिन्छ त्यो लिङ्क चाहिँ हामीले खबर गर्ने कुराहरू चाहिँ गरेका छौँ।
हजुर। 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 अब अन्तिममा जाँदा जाँदै अब यहाँले धेरै नै महत्त्वपूर्ण भनाइहरू राख्नुभयो, जसरी किसानलाई पनि अब अहिले परामर्शको खाँचो पनि रहेको अवस्थामा किसानहरूले पनि हाम्रो कुराहरू यदि सुनिरहनु भएको छ भने उहाँलाई पनि एकदमै सहज र सुलभ अवश्य नै हुन्छ। अन्तिममा जाँदा जाँदै यो यी यस्ता किरा अथवा यी यस्ता प्रकोप अथवा विषादीकै कुरा जोड्नु पर्दा यो व्यवस्थापन गर्नलाई किसानलाई कस्तो किसिमको सुझाव सल्लाह यहाँको रहन्छ अन्तिममा?
सबभन्दा पहिले त म हजुरलाई के भन्न चाहन्छु भने हामीले यो रेडियो नेटवर्कबाट
हजुर।
बिहान 6 बजे, 7 बजे, बेलुकी 6 बजे सूचना एउटा 5-7 मिनटको छ त्यो सूचना है, 3-4 मिनट जतिको छ। त्यो चाहिँ हामीले सम्पूर्ण कसरी किरो चिन्ने, कसरी चाहिँ कुन कुन विषादीहरू प्रयोग गर्ने भनेर सूचना दिइरहेका छौँ। त्यो पनि अलिकति सबैले सुनिदिनु पर्यो होइन, रेडियो सुन्नेहरूले त्यसलाई पनि ध्यान दिनु पर्यो।
हजुर।
र अहिले यसैबाट पनि म के भन्न चाहन्छु भने किसानहरूलाई आफ्नो खेतबारीको अवलोकन अलि गर्ने गरौँ। यस्तो नौलो खालको किरो झुन्ड झुन्डमा भएर पात खाएको, पातमा सिम्टमहरू देखियो, गुबोमा सिम्टम देखियो भने सुरुको अवस्थामा निमजन्य विषादीलाई प्रयोग गर्नुहोस्। निमजन्य विषादीले यदि हुन सकेन, पछि अलि पछिल्लो अवस्था लार्भा ठुला भइसकेको अवस्थामा देख्नुभयो भने 4-5वटा विषादीहरू हामीले सिफारिस गरेका छौँ। अलिकति सुरक्षित छन्, तपाईँलाई पनि सुरक्षित, किसानलाई पनि सुरक्षित हुने र त्यसमा अवशेष पनि नरहने र उसले विषादीले चाँडै पचाउन पनि नसक्ने भएको कारणले त्यस्ता विषादीहरू जस्तो मैले एक दुईटाको नाम दिन्छु म, स्पाइनोटोरम है, क्लोरोनाइट्रिपोल, स्पेनोस्याट, इमामेक्टिन बेन्जोएट भन्ने यस्ता खालका विषादीहरूलाई छानेर प्रयोग गर्नुहोस् र एउटै विषादी लगातार प्रयोग नगर्नुहोस्, पालो गरेर प्रयोग गर्नुहोस्।
हस्। हजुर, कृपया।
त्यो भयो भने हामीले किरा पनि व्यवस्थापन गर्न सक्छौँ र किरोले सहन क्षमता पनि विकास गर्न सक्दैन र हामीले आगामी वर्षमा पनि यसले सहयोग पुर्याउन सक्छौँ।
हस्। हस् रामज्यू, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ बाली संरक्षण अधिकृत, प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका चाहिँ वरिष्ठ बाली संरक्षण अधिकृत उहाँ हुनुहुन्थ्यो। जसरी उहाँले अब अहिले किसानहरू पनि आफै सजग र सचेत हुन जरुरी छ। जसरी अब अहिले विषादीका पनि विभिन्न क्याटेगोरीहरू छ र यो क्याटेगोरी अन्तर्गत आफूले कुन विषादी प्रयोग गरिरहेको छु अथवा कुन विषादी चाहिँ प्रयोग गर्दा उचित हुन्छ भन्ने विवरण किसान आफै सजग भएर लाग्नुपर्ने मा उहाँको जोड रहेको छ। हामी कोरोना र कोरोनाको सङ्क्रमण यो त्रासमा लडिरहेका छौँ। देश नै अहिले लकडाउनको अवस्थामा छ। किसानहरूले आफ्ना ती वस्तु उपजहरू बजारसम्म ल्याउन नसकिरहेको अवस्थामा सङ्कटै सङ्कटको अवस्थामा किसानहरूमा थप सङ्कट, फौजी किरा, अमेरिकी फौजी किराको सङ्कट पैदा भएको अवस्था छ। यसैमा हामीले यहाँहरूमाझ कोरोना र अर्थतन्त्रमा रहेर अर्थतन्त्रको एउटा मजबुत आयाम कृषि क्षेत्रमा परेको यो समस्या कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयवस्तुमा रहेर चर्चा गऱ्यौँ। अहिलेलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। धन्यवाद।